देश संघीयतामा गएपछि सरकारले विभिन्न मन्त्रालय मातहत रहेका 10वटा विभागलाई खारेजी तथा एउटैमा समाहित गरेको छ, जसका कारण 10वटा विभागमा रहेका कर्मचारी कटौतीमा परेका छन्। विभाग मात्र होइन, त्यस मातहत रहेका कतिपय प्रतिष्ठान र केन्द्रहरू पनि स्वत खारेजीमा पर्दा दर्जनौं कर्मचारी भने बेकामे बनेका छन्। विभाग खारेजीको मारमा सबैभन्दा बढी शिक्षा मन्त्रालय मातहतका कर्मचारी परेका छन्। शिक्षा विभाग खारेज भएपछि यस मातहत रहेका अनौपचारिक शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रका समेत गरी झण्डै 52 जना उपसचिव तहकै कर्मचारी बेकामे बनेका छन्। 3वटा विभाग स्तरका कार्यालयलाई गाभेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना त गरियो, तर कर्मचारी व्यवस्थापनको पाटो भद्रगोल हुँदा कर्मचारीहरू अहिले चिया गफकै भरमा जागिर पकाइरहेका छन्। शिक्षा विभाग सहितका अन्य कार्यालयलाई गाभेर बनाइएको शिक्षा तथा मानव स्रोत विकास केन्द्र भने छिट्टै कर्मचारीको जिम्मेवारी तोकिने बताउँछ।
कामको प्रकृति सबै कुराले हुन्छ, सकेसम्म मिलाउने हो। अब त्यहाँ बसेका साथीहरूले काम गरेका छैन भन्ने कुरा होइन, थोरै अलिक काम चाहिँ थोरै भएको होला। अहिले केही समयको लागि फर the time बिङको लागि ल्याएर राखेको हो नि, केही समयको लागि उहाँहरू यहाँ रहनु भएको। त्यसकारण उहाँलाई अब भरपुर काम हुने गरी मोबाइल चलाउन होइन कि मोबाइल उठाउनै नपाउने गरी, आएको फोन पनि उठाउन नपाउने गरी शिक्षा मन्त्रालयले काम दिने तयारी गरिरहेछ।
जिम्मेवारी विहीन हुने कर्मचारीहरू शिक्षा मन्त्रालय मातहतका विभागका मात्र छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार खारेजीमा परेका घरेलु तथा साना उद्योग विभाग, जल उत्पन्न प्रकोप नियन्त्रण विभाग, भूसूचना तथा अभिलेख विभाग, यान्त्रिक तालिम केन्द्र, भू तथा जलधार संरक्षण विभागका कर्मचारीको जिम्मेवारी पनि अन्यलमा परेको छ।
त्यो विभाग कति खारेज भएका छन् र कतिपय चाहिँ अर्कोमा चाहिँ गाभिएको हो। गाभिएकोमा त समस्या छैन, अरू विभागमा चाहिँ फेरि कर्मचारी पनि त्यसैमा जानुपर्छ, साधन स्रोत, भौतिक साधनहरू, सवारी साधनहरू सबै अर्कोमा हस्तान्तरण हुन्छ। तर अब खारेज भएका विभागहरूको हकमा केही दिन यस्तो समस्या रहेको हुनसक्छ। अलि उपसचिव लेभल र शाखा लेभलको कर्मचारीहरू धेरै भएका र अन्यत्र व्यवस्थापन गर्न नसकिएको अवस्था छ।
सरकारी अधिकारीहरूका अनुसार विगतमा 33वटा रहेका मन्त्रालयलाई 22वटा बनाउने क्रममा विभाग खडा गरेर उपल्लो तहका कर्मचारी व्यवस्थापन गरिएको थियो। तर विभाग समेत गाभिने तथा खारेजीमा परेपछि भने कर्मचारीको व्यवस्थापन प्रक्रियामा थप जटिलता सृजना भएको छ। यसैको परिणामस्वरूप कर्मचारीहरू भने गफिएकै भरमा जागिर पकाउन थालेका छन्। तर जानकारहरू भने जनताको करबाट जीविका धान्ने कर्मचारीलाई पर्याप्त काम र जिम्मेवारी विहीन बनाएर हाजिरकै भरमा तलब खुवाउने परिस्थितिलाई सरकारी असक्षमताको पराकाष्ठा भनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।